आज म दुईटा तिनटा कुराहरू गर्छु अनि सुरुमा म स्टेप बुझाउँछु ल। हामीले यतिको साइडसम्म बनायौँ। अब आरओडब्लु पछि अब दुईटा तिनटा चिजहरू याद गरौँ है। अब सुरुमा मैले हजुरहरूलाई यो काठमाडौँको एक्जाम्पल दिएको, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको बुझ्ने। सबभन्दा पहिला भन्छ क्षेत्र विभाजन, जोनिङ। क्षेत्र विभाजन जोनिङ हेर्नु है। जस्तै यो काठमाडौँको ल्यान्ड युज जोनिङ देखाएको जस्तै गरेर हरेक नगरपालिकाको यसरी जोनिङ हुन्छ। मैले गर्न लागेको नक्सा कुन जोनमा पर्छ भनेर सबैभन्दा पहिला जोन छुट्याउने। जोन किन छुट्याउनु पर्छ त? जस्तै तपाईँले औद्योगिक क्षेत्रभित्र गएर स्कुल बनाउन पाउनुहुन्छ? पाउँदैन। रेसिडेन्सको, कमर्सियल, मिक्स्ड युज है। अब हरेक नगरपालिकाले छुट्याइदिएको हुन्छ, यो रेसिडेन्स जोन, यो व्यापारिक जोन, यो व्यापारिक भनेको यो कमर्सियल जोन, यो कमर्सियल सब जोन भनेर छुट्याइदिएको हुन्छ। ठिक छ, हरेक नगरपालिकाले छुट्याएको हुन्छ। अब यो मेरो भनेको कम्प्लिट रेसिडेन्स जोन हो। मैले तपाईँहरूलाई काठमाडौँको मापदण्ड देखाएँ, मतलब काठमाडौँकै मात्र होइन, जुनसुकै ठाउँको पनि यो मिल्नुपर्छ। सुरुमा जोन छुट्याउने है, त्यसपछि ओडामै गएर त्यहाँको रो सोध्ने, राइट अफ वे हो। हाम्रो केसमा राइट अफ वे 10 फिट छ हो, यो हाम्रो केसको लागि हो है। तपाईँहरूको केसमा फरक हुनसक्छ। त्यो चाहिँ कहाँ गएर सोध्ने, एउटा कुरा क्लाइन्टलाई थाहा हुन्छ, यदि क्लाइन्टलाई थाहा छैन भने ओडामा थाहा हुन्छ। आरओडब्लु पछि हामीले छाड्नुपर्ने सेट ब्याक लाइन हुन्छ। जस्तै रेसिडेन्स बिल्डिङको लागि, अब मेरो त रेसिडेन्स हो नि त, रेसिडेन्स बिल्डिङको लागि सेट ब्याक लाइन जुनसुकै नगरपालिकामा पनि 5 फिट हो, 1.5 मिटर रेसिडेन्सको लागि है, म भनिराखेको छु फेरि। त्यसपछि कमर्सियलको लागि 2 मिटरबाट स्टार्ट हुन्छ, स्टार्ट हुन्छ है 2 मिटरबाट। अब यहाँबाट मैले अफसेट एन्टर 5 फिट। रेसिडेन्स बिल्डिङको लागि सेटब्याक भनेको बाटोपट्टि 5 फिट कम्पलसरी छाड्नुपर्छ। अब तपाईँले भन्नुहोला म झ्याल ढोका राख्दिनँ म्याम, बाटोपट्टि मैले जोड्न पाउँछु भनेर भन्नुहोला, पाउँदैन। मान्छेको हक, मान्छेको जग्गापट्टि चाहिँ झ्याल ढोका नराख्ने हो भने मैले टाँस्न पाउँछु, तर बाटो र सरकारी जग्गापट्टि चाहिँ झ्याल ढोका राखे पनि नराखे पनि मैले 5 फिट छाड्नै पर्छ, कम्पलसरी है। यसलाई भन्छ सेट ब्याक लाइन। आरओडब्लु भनेको भोलि बाटो बढ्ने ठाउँ हो। यो जुन दुईटा पिङ्क कलरको लाइन दिएँ, यो भनेको भोलि बाटो बढ्ने ठाउँ, आज बढेको छैन, भोलि बाटो बढ्ने ठाउँ। भोलि बाटो बढेको खण्डमा मैले यति जग्गा र यति जग्गा बाटोलाई दिनुपर्छ। आजको दिनमा महानगरपालिकाहरूले चाहिँ हामीले अहिले जहाँ मैले पिङ्क कलरको लाइन देखाएको छु त्यहाँनिर बाउन्ड्री वाल बनाउन दिन्छ। यो बाटो के थाहा 20 वर्षपछि बन्छ कि, त्यतिखेर परेको खण्डमा बाटो छाड्नुपर्छ भनेर एउटा सिग्नेचर गराएको हुन्छ। अब हामी वास्तुको कुरा गर्छौँ है, एकदम धेरै इम्पोर्टेन्ट। आजको दिनमा इभन के भन्छ मेरो साथीहरूले भने, ए यो हिन्दूको घर हो त्यही भएर वास्तु फलो गर्छ, यो मुस्लिमको हो गर्दैन। कसले भनेको? जातसँग या कास्टसँग वास्तुलाई रिलेटेड हुँदैन। वास्तुविद या वास्तु साइन्स भनेको चाहिँ साइन्टिफिक क्यालकुलेसन हो, ठिक छ। पूर्वबाट घाम आउँछ भनेर हिन्दूले पनि मान्छ, बुद्धिस्टले पनि मान्छ, मुस्लिमले पनि मान्छ, मान्दैन? इस्टबाट घाम आउँछ, बिहानको घाम राम्रो हुन्छ, सबैले मान्छ नि होइन? अब हामी सबैजनालाई थाहा हुन्छ कि घाम हाम्रो कहाँबाट आउँछ र घाम कहाँबाट आउँछ, साउथ भएर जान्छ। मतलब नर्थ भनेको अँध्यारो ठाउँ हो, नेगेटिभ ठाउँ हो। नर्थमा मैले 20 फिट छाडौँ, 30 फिट छाडौँ, 40 फिट छाडौँ, नर्थबाट कहिले पनि घरमा घाम छिर्दैन। त्यसैले हामीले म्याक्सिमम केसमा रेसिडेन्स बिल्डिङको केसमा हामीले के गर्छौँ, नर्थपट्टि घरलाई टाँस्छौँ। साउथ भनेको तातो ठाउँ, साउथमा कहिले पनि ओस लाग्दैन, साउथमा कहिले पनि सिपेजको प्रब्लम एकदम कम आउँछ। साउथ भनेको न्यानो ठाउँ। वास्तु भनेको पोजिटिभ साइन्स हो। सबैभन्दा पहिला बुझ्नुपर्ने वास्तु भनेको के हो? पोजिटिभ साइन्स, ठिक छ। फर्स्ट थिङ पोजिटिभ साइन्स। र अब अहिले हामी रेसिडेन्सको कुरा गर्नु पर्दाखेरि हामी क्राइटेरिया अनुसार जाउँ। सबैभन्दा अगाडि रेसिडेन्स बिल्डिङमा आउँछ अग्नि कोण र पानीको कोण। अग्नि भनेको फायर, सरी फायर र पानी भनेको वाटर। सबैलाई थाहा छ हो। जहिले पनि वास्तुले के भन्छ भने तिनवटा चिज भन्छ। एउटा सबैभन्दा राम्रो यहाँ, यहाँ चाहिँ ओके ठिक छ, तर यहाँ चाहिँ राख्न पाइँदैन भन्छ, यहाँ चाहिँ राख्न पाइँदैन भन्छ। जस्तै किचन भनेको अब हामीलाई त नर्थ त आयो नि त, किचन भनेको सबैभन्दा राम्रो भनेको साउथ इस्ट कर्नर। यदि मेरो साउथ इस्टमा राख्न मिलेन रे, साउथ इस्टमा राख्न मिलेन भने मेरो यो डायगोनलले कहाँ दिइरहेछ? North west. South इस्टमा राख्न मिले ठिक छ, साउथ इस्टमा राख्न मिलेन भने नर्थ इस्ट, ओके ओके। तर मैले पानीको कोणमा गएर आगो राख्न पाउँदिनँ, यो चाहिँ राख्न पाइँदै पाइँदैन। उसले के भन्छ भने जहिले पनि तपाईँको किचन कि साउथ इस्ट कर्नरमा राख्नु कि north west, best south east, होइन भने नर्थ वेस्टमा राख्नु है। जहिले पनि अग्नि यता राख्नुपर्छ आगोलाई। किन? यो दुईटा कर्नरमा चाहिँ हावाको कोण कम हुन्छ, आगो हावा लाग्ने ठाउँमा आगो राख्नु हुँदैन, घर आगलागी हुन्छ भन्छ। पूर्व फर्केर खाना पकाउनु मतलब चाहिँ हामीले चढाएको मानिन्छ एउटा कुरा। अर्को कुरा साइन्टिफिक रिजन, बिहानको घाम ब्याक्टेरिया फ्री हुन्छ हो, बिहानको घाम ब्याक्टेरिया फ्री हुन्छ। बिहानको घाम खानामा पर्नु भनेको राम्रो हो, बेलुकाको या दिउँसोको घाम खानामा पर्नु भनेको खाना बिगार्छ भन्छ। हामीले सबैभन्दा इम्पोर्टेन्ट अनि पानी, अब अग्नि यसरी कोण भएपछि पानीको कोण यो भयो, पानीको अन्डरग्राउन्ड ट्याङ्की नर्थ इस्टमा राख्नु छ भने ओभरहेड ट्याङ्की साउथ वेस्टमा राख्नु भन्छ। ओभरहेड ट्याङ्की माथि राख्ने ट्याङ्की साउथ वेस्टमा राख्नु। अग्नि र पानीको कोण चाहिँ घरमा मिलाउँछ। प्रायोरिटी अनुसार जाने है, फेरि वास्तु कम्पलसरी होइन, 100% वास्तु मिलाउनको लागि रोपनी जग्गा चाहिन्छ छैन। अब त्यसपछि आउँछ थर्डमा पूजा रुम। अब पूजा भनेको हामी कहिले गर्छौँ? राति त गर्दैनौँ। पूजा भनेको हामी कहिले गर्छौँ? बिहान गर्छौँ हो। पूजा रुम सबैभन्दा राम्रो नर्थ इस्ट कर्नर, किन? घामको पहिलो किरण आउने ठाउँ यहाँ हो। नर्थ इस्ट भनिरहेको छु है म, नर्थ होइन। घामको पहिलो किरण आउने नर्थ इस्ट हो, त्यही भएर नर्थ इस्ट भनेको पूजा रुम हो। टेम्पल मेडिटेसन रुम यता। त्यसपछि आउँछ बेडरुम। हाम्रो घाम आउँछ पूर्वबाट पश्चिम साउथ भएर, भनेको पुरै साउथ भनेको उज्यालो न्यानो ठाउँ हो। त्यो साउथ पुरैमा बेडरुम राख्न पाइन्छ। सिम्पल लोजिकली भन्नुपर्दा जहाँ घाम टेक्दै टेक्दैन त्यहाँ तपाईँले बेडरुम बनाउनु भयो भने ढाड दुख्ने हेल्थ प्रब्लमहरू आउँछ। हाम्रो नर्थ पोलले साउथ पोललाई जहिले पनि तानिराखेको हुन्छ। म नर्थ सिरानी गरेर सुतेँ भने हर्टको रगत ब्रेनमा जम्ने, बच्चाहरू कम सोच्न सक्ने, सुस्त हुने हुन्छ हो। किनभने हामी राति सुत्दाखेरि 8देखि 12 घन्टा सुत्छौँ, बच्चाहरू सुत्दाखेरि 8देखि 12 घन्टा, 12 घन्टा तपाईँको हर्टको फ्लोलाई के भन्छ नर्थ पोलको म्याग्नेटिक फोर्सले तानिराखेको हुन्छ। त्यो भएको भएर नर्थ सिरानी गरेर कहिले पनि सुत्नु हुँदैन एउटा। अर्को कुरा, हाम्रो ओभरअल बिल्डिङको लोड भनेको के हुन्छ? स्ल्याब, स्ल्याबबाट बिम, बिमबाट कोलममा हुँदै जान्छ हो। भनेको मतलब तपाईँको स्ल्याबमा खासै लोड हुँदैन, तर बिम र कोलमले त त्यो बिल्डिङको लोड लिइराखेको हुन्छ। त्यो भएर बिमको तल चाहिँ म्याक्सिमम नसुत्नु भन्छ। बिममा चाहिँ लोड ट्रान्सफर भइराखेको हुन्छ, त्यो लोड तपाईँको के भन्छ बडीमा दिनु हुँदैन। त्यही भएर बिममा को तल सिरानी परेर बिमको तल बसेर काम गर्ने नगर्नु भन्छ। लोड लिने ठाउँ हो बिल्डिङको, ओभरअल बिल्डिङको तल ग्राभिटीमा लोड ट्रान्सफर गर्ने काम बिमले गर्छ, बिम र कोलमले। त्यही भएर बिमको तल सिरानी गरेर सुत्नु हुँदैन भन्छ।